मामु बुवाले चाहिँ थाकेको होला, तिमी सुत 8-9 बजीसम्म भन्नु भइसकेको थियो।
हजुर
तर उहाँहरूले भने तापनि मेरो 4 बजी नै आँखा खुलेको थियो।
हजुर। यो ड्रेसको चाहिँ एकदम चर्चा थियो पहिलादेखि नै र कस्तो कति कम्फर्टेबल फिल भइरहेछ। सब्यसाची डिजाइन लगाउनु भएको छ आज, एकदमै दुईजना एकदम रोयल देख्नु भएको छ।
आँचलजी चाहिँ अरू हिरोहरूसँग रोमान्टिक अवतारमा देखिँदाखेरि कतिको डाहा लाग्दो रहेछ?
उदिपजीलाई चाहिँ ससुराली जाँदा कस्तो अनुभव भयो त? एकदमै हुन्छ नि लाज लागे जस्तो भयो कि?
उदिपजीलाई चाहिँ आँचलजीको के कुराले एकदम प्रभावित बनायो?
अब उहाँको चाहिँ हरेक कुरा भनौँ न होइन, सुरुमा भेटेदेखि उहाँको बानी बेहोरा सबै कुरा, बोलीचाली, संस्कार, एभ्रिथिङ,
चुलबुलेपन।
सबै चुलबुले पनि हरेक छ उहाँसँग, अल मिक्स है।
हजुर, नम्बर वानमा चाहिँ के राख्नुहुन्छ?
नम्बर वान त उहाँको माया गर्ने तरिका भेरी एकदमै स्विट हुनुहुन्छ।
एकदम स्विट हुनुहुन्छ। हजुर, र ओके, यहाँहरूको ड्रेसतिरै म फोकस लान चाहन्छु होइन। यो ड्रेसको चाहिँ एकदम चर्चा थियो पहिलादेखि नै र कस्तो कति कम्फर्टेबल फिल भइरहेछ। सब्यसाची डिजाइन लगाउनु भएको छ आज, एकदमै दुईजना एकदम रोयल देख्नु भएको छ र के भन्नुहुन्छ, यो आउटफिट कति कम्फर्टेबल रहेछ, कस्तो फिल भइरहेछ आँचलजीलाई? एक्सप्रेसन स्पिचलेस हो।
मैले भन्दाखेरि पनि अब हजुरहरू भन्नुहोस् न, how I look.
एकदमै राम्रो देखिरहेको, एकदम रोयल देखिरहेछ।
लुकिङ त एकदमै
म चाहिँ royal फ्यामिलीको वेडिङ हेरेँ जस्तो लागिरहेछ अहिले।
Thank you, thank you, thanks.
र उदिपजी के भन्नुहुन्छ, कस्तो देखिरहेछ आँचलजीलाई?
म त उसलाई हेर्ने बित्तिकै, मैले उसलाई हेर्ने बित्तिकै अब फर्स्ट टाइम मैले लगाएको देखेको है, उसले लगाएर पनि देखाएन मलाई।
थोरै तारिफको शब्द। हजुर हजुर हजुर
सो चेन्ज गरेर आउने बित्तिकै म एकछिन चाहिँ I was speechless, एकछिन हेरेर बसिराखेँ।
हजुर
टोलाउनु भयो, टोलाउनु भयो तपाईँले।
टोलाएँ म एकछिन।
हजुर। र बिहाको दिन र आजको दिन के डिफ्रेन्स पाउनुभयो? कुन चाहिँ एकदम राम्रो लुक छ उहाँको?
बिहामा चाहिँ कस्तो भने, बिहा भनेको त हाम्रो संस्कार हो होइन, उहाँ एकदमै नेपालीपन थियो, त्यसमा चाहिँ हामीहरू आफ्नो संस्कारी राखेर गर्नुपर्छ बिहा भनेर।
हजुर हजुर
सो त्यसमा चाहिँ अब एउटा हाम्रो संस्कृति भएकोले मलाई बिहाको लुक त्यो हिसाबले राम्रो छ।
हजुर
अहिले चाहिँ रिसेप्सन हो होइन, त्यही कारण अहिले चाहिँ जे लाए पनि हुन्छ, अहिले पनि राम्रो छ, पहिला पनि राम्रो छ, आफ्नो आफ्नो हिसाबले।
हजुर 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 हजुर। र उदिपजीलाई चाहिँ मलाई एकदम सोध्न मन लागेको क्वेसन होइन, त्यो बिहाको दिन चाहिँ आँचलजी एकदम इमोसनल हुनुभएको थियो बिदाईको बेलामा, त्यति बेला हजुर चाहिँ के थियो, जस्तै उहाँलाई सम्हालौँ कि आफै रुम कि के थियो त्यति बेला सिचुएसन हजुरको चाहिँ?
मिक्स इमोसन थियो। एक साइडमा चाहिँ कस्तो थियो भने आँचल पाएँ होइन, त्यसमा खुसी पनि छु, अर्कोमा सबजना रोइरहेछन् अनि के गर्ने के गर्ने भने चाहिँ अलिअलि त लागेको थियो अनेस्टली होइन, ऊ रोएको देखेर होइन, बुवाहरू रोएको देखेर चाहिँ लागेको थियो, तर स्टिल
हजुर हजुर हजुर। हजुरलाई चाहिँ रुम लाग्यो कि लागेन सँगसँगै? हजुर हजुर
उदिपजीले त नि गाडीमा हामी जब बसिसकेपछि I thought कि अब जे भयो नि अब माया गर्नुहुन्छ होला, यसो अब नरो भन्नुहुन्छ होला होइन, सोचिरहेको थिएँ म।
हजुर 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 हजुर
उहाँ त हात समाउनु डराई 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 हुन्छ नि, म यति धेरै रोएको देखेर डराई डराई बिस्तारै यसो छुम टाइपले छुनुभयो, छुँदा हुन्छ टाइपको गरेँ, त्यसपछि भेक्स नि समात्नुभयो होइन।
हजुर हजुर हजुर। एकदम उदिपजी पनि डराउनु भयो त्यसो भएपछि।
होइन, त्यो सिचुएसनमा लाइक ऊ एकदम इमोसनल थियो होइन, अनि I don't know उसको मनमा के गइरहेछ होइन, अनि त्यही कारण चाहिँ अलिकता केयरफुल।
हजुर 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 हजुर। पहिला योभन्दा अगाडि त्यस्तो इमोसनल देख्नु भएको थियो कि थिएन आँचलजीलाई?
मुभीमा मात्रै हो, रियल लाइफमा
भनेपछि एकदम मुभी फलो गर्नुहुँदो रहेछ आँचलजीको।
उसको त हेर्नु परिहाल्यो नि,
हजुर, हेर्नु परिहाल्यो नि।
भनेको आँचलजीलाई मन पराएपछि हेर्न थाल्नु कि पहिले हेर्नुहुन्थ्यो?
मन पराएपछि बल्ल अनेस्टली सबै हेरिसक्यो अहिले।
ए हो, सबै फिल्म हेर्नु कुन एकदम बेस्ट लाग्यो तपाईँलाई?
अब छुट्याउनै मिल्दैन होइन, अब सबै राम्रो, उखेको सबै राम्रो मेरो लागि, उसलाई हेर्ने मुभीभन्दा नि बढी।
हजुर
त्यो आँचलजी चाहिँ अरू हिरोहरूसँग रोमान्टिक अवतारमा देखिँदाखेरि कतिको डाहा लाग्दो रहेछ?
यस्तो I know अब यो मुभी हो होइन, जस्तो मेरो पनि पेसा डक्टर हो, कति पेसेन्ट आइरहेको हुन्छ, केटीहरू हुन्छ, सो त्यसमा मलाई केही उ चाहिँ लाग्दैन है।
हजुर।
I think these are very professional things होइन, सो ठिकै छ,
आँचलजी बी केयरफुल अब चाहिँ।
हजुरको अहिले आफ्टर म्यारेज के प्लान छ?
ठिक छ। अहिले सबभन्दा हेर्नुहोस् प्लान सबै अब कोरोनाले गर्दा सो प्लान चाहिँ पेन्डिङै छ अब भनौँ के हो।
सबै पेन्डिङ होला अब चाहिँ। हजुर। र आँचलजीलाई चाहिँ उदिपजीको घर फर the first time होइन, ट्रेडिसनल रूपमा भित्रिरहँदा चाहिँ कस्तो फिल थियो, कतिको एकदम भारी महसुस भएको थियो?
म तर एउटा कुरामा चाहिँ कस्तो एक्साइटेड थिएँ भने डिफ्रेन्ट कल्चरमा छिरेँ नि त। अब हाम्रोमा चाहिँ जस्तो छिरिसकेपछि सासु बुहारी गेम हुन्छ, जस्तो सुपारी चाल्ने, पैसा भेटाउने होइन, त्यो हुन्थ्यो नि त। अनि तर यहाँ त्यस्तो थिएन कि यहाँभित्र छिरेपछि सगुन दिने, सुपारी दिएर हरेक ठुलो मान्छे चिनाउने होइन, हाम्रो जस्तै लगभग चिनाउने क्रम तर अलिक फरक वेबाट के, जस्तो सुपारी दिँदै ढोक्दै होइन, त्यो थियो, त्यो नयाँ एक्सपिरियन्स भयो। फेरि हाम्रो भोलिपल्ट चाहिँ बाउ भत्तेर हुन्छ जहाँ खाना पकाउनुहुन्छ बेहुलीले, तर यहाँ चाहिँ के थियो भने बिहान उठ्यो, हाम्रो चैत लागेको भएर चाहिँ एकदमै हेक्टिक स्केड्युल थियो। बिहान म उठेर ड्रेस चेन्ज गरेर घर गएँ, फेरि ड्रेस चेन्ज गरेर यहाँ आएँ, घर आएँ माइतीबाट, फेरि यहाँ ड्रेस चेन्ज गरेर फेरि हामी मन्दिर गयौँ, त्यहाँ पनि हामीले सिन्दुर कार्यक्रम गऱ्यौँ उहाँहरूको त्यो विधि अनुसार। अनि फेरि म 16 दिने साइत पनि अहिले गर्नु पऱ्यो भएर घर गएँ, फेरि ड्रेस चेन्ज गरेँ। अनि फेरि हाम्रो बेलुका चाहिँ सम्धिनी भेट थियो, सम्धि सम्धिनी भेट, फेरि त्यहाँ ड्रेस चेन्ज गरेर पुगेँ। सो एकदमै एक्साइटेड के भन्ने त्यो हुन्छ नि, सोच्ने पनि फुर्सद छैन कि म अर्कै घरमा सिफ्ट भएको छु भनेर के, त्यो एकदम रमाइलो के, यता गयो ड्रेस चेन्ज गऱ्यो, छुट्टै छुट्टै मजा,
दुईटा कल्चरको म्यासअप
मिक्स भयो क्या। सो एकदम फन भइरहेछ मलाई त।
हजुर। र भोलिपल्ट चाहिँ एकदम हुन्छ नि, ला अब त म बुहारी भइसकेँ, एकदम छिटो उठ्नुपर्छ होला, मैले केही चिया सियाको लागि रेडी गर्नुपर्छ होला भन्ने प्रेसर थियो कि थिएन माइन्डमा?
मामु बुवाले चाहिँ थाकेको होला, तिमी सुत 8-9 बजीसम्म भन्नु भइसकेको थियो। तर उहाँहरूले भने तापनि मेरो 4 बजी नै आँखा खुलाएको थियो होइन। अनि म चाहिँ उहाँलाई उठ्नुपर्ने बेला भयो भन्छु, उहाँ चाहिँ म त उठ्दिनँ, तिमीलाई नि 8 बजी भनेर सुत भनिन्छ, मन माने पो होइन। फेरि यता एज भने मैले भने नि कल्चर डिफ्रेन्सले गर्दा यता घरमा चाहिँ खासमा सिन्दुर पुस्नु हुन्न रहेछ, फेरि हाम्रोतिर चाहिँ फेरि सिन्दुर कसैले देख्नु हुँदैन, पुसिहाल्नु पर्ने बिहान उठ्दा। सो मैले चाहिँ यताकै कल्चर, मेरै कल्चर जुन मैले सिकेको थिएँ त्यही नै फलो गरेर मामु बुवाले ठिक छ, what ever you विस, तिमीलाई जे कम्फर्टेबल हुन्छ you do that, किनकि कल्चर डिफ्रेन्स भएर अलिकति हुन्छ, सो you do यो कल्चर, तिमी फलो गर, हामीले सिकाउने हामी सिकाइहाल्छौँ भन्छ। त्यही भएर म छिटो उठे पनि फेरि कामै भएन, सो फेरि आएर।
र उदीपजीलाई फर्स्ट डेमा केही पकाएर खुवाउनु भयो कि भएन?
होइन, उहाँहरूको चाहिँ विधि हेरेर मात्र पकाउन स्टार्ट गर्नुपर्छ, सो उहाँहरूले अहिले पकाउन दिनुभएको छैन।
ए ओके, भनेपछि आउँदैछ त्यो दिन, हजुर।
पालो आउँछ।
र उदीपजीलाई चाहिँ ससुराली जाँदा कस्तो अनुभव भयो त? एकदमै हुन्छ नि लाज लागे जस्तो भयो कि?
त्यस्तो लागेन, अब मुवा बुवाहरू राम्रै हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ होइन, पहिला सालीहरू पनि एकदम अब रमाइलो हुनुहुन्छ, सो कम्फर्टेबल थियो, त्यस्तो केही फिल भयो।
साली पनि हुनुहुन्छ एकदमै
मिडियाले अलिकति बढी अटेन्सन दिनाले अलिकति प्रेसर चाहिँ हुँदो रहेछ।
प्रेम सम्बन्धदेखि नै त्यो चर्चा भइरहेको छ।
हजुर, धेरै चर्चा भइसक्यो।
तपाईँलाई चाहिँ अब आँचल शर्माजीको अगाडिको बाटो कस्तो रहोस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
अब उसको करियर हो, उसको लाइफ हो होइन, उसलाई जे इच्छा छ, उसको जे प्रोफेसन हो, she will continue होइन। हाम्रो फ्यामिलीको सपोर्ट छ उसलाई, सो उसको लाइफ हो, उसले पढ्न मन छ कि उसले पढि पनि रहेको छ, त्यो पनि कन्टिन्यू गर्छ। र उसको यो प्रोफेसनल लाइफ, यो as an actress I think she will continue होइन, उसको हातमा छ सबै, हाम्रो केही छैन।
जस्तो उदीपजी अब एउटा चाहिँ तपाईँ त फिल्म मेकिङ परिवारको हुनुहुन्छ होइन, भगवान दास श्रेष्ठको भतिजो हुनुहुन्छ तपाईँ होइन। अब तपाईँले भोलि चाहिँ आँचलजीको लागि चाहिँ फेरि फिल्म निर्माणमा तपाईँको परिवार आउने सम्भावना रहन्छ कि रहँदैन?
अब त्यति बेला त
र आफै हिरो भएर आउने चान्सेस चाहिँ कतिको छ?
हिरो भएर आउने चान्सेस जेरै छ होइन। म नि मेरो प्रोफेसन एकदम बिजी छु होइन, सो उसको ऊ चाहिँ
धेरै छ।
त्यही पनि आँचलजीको लागि इफ आँचलजीले रिक्वेस्ट गर्नुभयो भने?
म तर गर्दिनँ।
हो।
उहाँलाई उहाँको प्रोफेसन वाइज नै ठिक देख्छ, किनकि उहाँले पढेर जानेर उहाँको इच्छाले गर्नुभएको चिज हो। सो त्यो इच्छा एउटा प्रोफेसनमा भएपछि अर्को प्रोफेसनमा जमिँदैन जस्तो लाग्छ कि, किनकि म एक्टिङमा मात्र जम्छु होला, अरू कुनैमा जम्दिनँ जस्तो लाग्छ कि।
एक्टिङ गर्न गाह्रो छ नि।
उदीपजी कति रोमान्टिक?
उदीपजी त बवाल रोमान्टिक। मैले भने नि एभ्री यति रोमान्टिक, यति केयरिङ, यति लभिङ हुन्छ नि, त्यो रोमान्स त हुने होइन, लभ केयर भनेको रोमान्स हो होइन। त्यो इन्डिरेक्ट रोमान्स, त्यो डिरेक्ट रोमान्स चाहिँ एकदम 100% रोमान्टिक हुनुहुन्छ।
कोरोनाले गर्दा हनीमुन अहिले स्टक छ होला होइन। तपाईँलाई आँचलजीसँग बिहे गर्नु अगाडि नै आँचललाई म यो ठाउँमा लान्छु भन्ने कुनै कल्पना थियो?
थियो, पहिले थियो, अब त्यो चाहिँ अब भन्न मिल्दैन होइन, पहिले थियो, मैले कसैलाई भनेको पनि छैन, उसलाई पनि थाहा छैन।
मलाई पनि थाहा छैन। अनेस्टली भन्दा चाहिँ मैले उहाँलाई केही कुराले पनि केही कुरामा पनि thank you भनेकै थिइनँ कि यो दिन, यो 4-5 दिन चाहिँ मैले भन्नु नि पाएको थिएन। तर उहाँले एकदमै मेहनत गर्नुभएको छ कि यो सबै कुरालाई सक्सेसफुल बनाउन। हाम्रो बिहाइन्ड the screen हाम्रो विजय सुवलजी जो वेडिङ प्लानर हुनुहुन्छ, उहाँ र उहाँ एभ्री डे 5-6 आवर्स मिटिङ बसेर उसलाई सफल पार्नु भएको थियो कि। लास्ट मोमेन्टमा पनि हाम्रो हेलिकप्टर उड्ने नउड्ने ठेगान थिएन, किन भन्दाखेरि काठमाडौँभित्रै पोसिबल छैन भन्ने कुराले।
तर पनि he gave everything to it के मलाई खुसी बनाउनको लागि। सो एट the and चाहिँ I was thanking him, thank you सबै कुरालाई भनेर नै।
तपाईँले जिन्दगीमा कुनै बेला कल्पना गर्नु भएको थियो नि मेरो राजकुमार यसरी आउँछ टाइपको कल्पना हुन्छ नि त युवतीले, त्यो अनुसारको राजकुमार तपाईँले उदितजीलाई कति पाउनुभयो त?
हेलिकप्टरमा।
100%?
मैले त सोचेको भन्दा धेरै हो।
Exactly.
Thank you.
हजुरहरूको फर्स्ट भेट कसरी सम्झिन चाहनुहुन्छ आज?
केही सम्झिनु थिएन, 15 मिनट भेटेको।
हजुर।
मुख पनि देखाएन नि के।
हजुर, मुख पनि देखाउनु भएन उहाँले।
उता साइड फर्केर मुख पनि देखाएन।
किन आजकल चाहिँ त्यस्तो के थियो, त्यस्तो मुखै नदेखाउने टाइपको?
होइन, एउटा अड हुन्छ नि, थाहा थियो एकअर्का, अब एकअर्का मनपर्छ भनेर भेटेको नि त।
नर्भस हुनुहुन्थ्यो?
सो त्यो मुख देखाउन चाहिँ अलि कस्तो कस्तो अड भयो क्या।
हजुर।
So I just
हजुर।
I love you चाहिँ कसले पहिला भन्यो?
त्यो त मैले नै भनेको।
आँचलजीले तुरन्तै एन्सर दिनुभयो कि टाइम लिन्छु म, कुर्छु, केही दिन वेट गराउनु भयो तपाईँले उदितजीलाई?
अनि मैले उहाँलाई त्यसै सताउनलाई मात्र चाहिँ 10-15 दिन डिले गरिदिएँ, तर म चाहिँ अलरेडी मन चाहिँ पराउँथेँ।
ए ओके।
तर भन्न चाहिँ पछि भन्नुभयो।
भन्न चाहिँ त्यो त्यत्तिकै 10-15 दिन किन भन्ने किन भन्ने भनेर चाहिँ अलि।
बाउ बाउ
हजुर।
Thank you.
बितोस्।